मधुमेहलाई सरल भाषामा बुझौं। जब रगतमा आवश्यकता भन्दा बढी चिनी वा ग्लुकोज हुन्छ, त्यस स्थितिलाई मधुमेह वा डायबिटिज भएको भनिन्छ। मधुमेहलाई कतिपयले चिनी रोग भन्नुको कारण पनि त्यही हो। मधुमेह किन हुन्छ? यसका दुई कारण छन्। त्यही अनुसार मधुमेहलाई टाइप 1 र टाइप 2 भनेर छुट्याउने गरिएको छ। अब टाइप 1 र टाइप 2 मधुमेह कसरी हुन्छ? यी दुईमा के भिन्नता छ? यसमध्ये कुन बढी हानिकारक छ? यी प्रश्नको जवाफ खोज्नु अघि मधुमेह कसरी हुन्छ भन्ने कुरा बुझौं। हाम्रो शरीरमा एउटा ग्रन्थि हुन्छ प्यानक्रियाज, जसले इन्सुलिन एक नामको हर्मोन उत्पादन गर्छ। हामीले खाएको जुनसुकै खानेकुरा पाचन भएपछि अन्तिममा ग्लुकोजमा परिणत हुन्छ। उक्त ग्लुकोजलाई रगतबाट शरीरको विभिन्न कोषमा पुर्याउन इन्सुलिनले सघाउँछ। तर कहिलेकाहीँ प्यानक्रियाजले इन्सुलिन उत्पादन गर्न सक्दैन भने कहिलेकाहीँ कम उत्पादन हुन्छ। यसरी इन्सुलिन उत्पादन नहुँदा वा कम उत्पादन हुँदा रगतमा चिनीको मात्रा बढ्न थाल्छ। यसरी रगतमा चिनीको मात्रा बढेपछि त्यसले विभिन्न अङ्गमा हानि गर्न थाल्छ। यही अवस्थालाई हामी मधुमेह भएको भन्छौँ। तर सबै मधुमेह एकनास हुँदैन। मूलतः यो दुई किसिमको हुन्छ, टाइप 1 र टाइप 2। अब जानौं टाइप 1 मधुमेह। टाइप 1 मधुमेह के हो? टाइप 1 मधुमेह प्यानक्रियाज ग्रन्थीले इन्सुलिन कति पनि उत्पादन गर्न नसक्ने अवस्था हो। यसबेला प्यानक्रियाज ग्रन्थि पूर्ण रूपमा निष्क्रिय हुन्छ। शरीरको प्रतिरक्षा प्रणालीको समस्या जसलाई अटोइम्युन डिजिज भनिन्छ, त्यसैको कारण प्यानक्रियाज ग्रन्थि निष्क्रिय हुन्छ र इन्सुलिन उत्पादन गर्न असमर्थ हुन्छ। त्यसैले टाइप 1 मधुमेह भएका व्यक्तिले सुईका माध्यमबाट इन्सुलिन दिनुपर्ने हुन्छ। यस्तो इन्सुलिन दिनदिनै दिनुपर्छ। प्रभावित व्यक्तिको अवस्था हेरेर कसैले दिनमा एक पटक, दुई पटक वा चार पटकसम्म दिनुपर्ने हुन्छ। यस्तो खालको मधुमेह सानो बच्चादेखि किशोरसम्मलाई हुने जोखिम बढी हुन्छ। अब कुरा गरौं टाइप 2 मधुमेहको। टाइप 2 मधुमेह हुँदा प्यानक्रियाज ग्रन्थीले इन्सुलिन त उत्पादन गर्छ, तर पुग्दो मात्रामा गर्दैन। पुग्दो इन्सुलिनको प्रभावले गर्दा रगतमा बिस्तारै चिनीको मात्रा बढ्छ। टाइप 2 मधुमेह खराब जीवनशैलीका कारण हुने गर्छ। खास गरी अनियन्त्रित खानपानले यसको जोखिम बढाउँछ। यस किसिमको मधुमेह सामान्यतया मुखबाट खाने औषधिले नियन्त्रण गरिन्छ। यदि मधुमेहको स्तर धेरै भएमा इन्सुलिन दिनुपर्ने अवस्था पनि आउन सक्छ। यी दुई बाहेक अर्को पनि मधुमेह बेला बखत देखिन्छ, खास गरी गर्भवतीलाई। यस्तो मधुमेहलाई जेस्टेसनल मधुमेह भनिन्छ। टाइप 1 मा इन्सुलिन कति लिनुपर्छ त? इन्सुलिन कति लिने भन्ने कुरा प्रभावित व्यक्तिको स्वास्थ्य अवस्था र रगतमा सुगरको मात्रामा भर पर्छ, किनभने व्यक्तिको खानपिन र जीवनशैली अनुसार रगतमा सुगरको मात्रा घटबढ हुन्छ। रगतमा सुगरको मात्रा एकदम उच्च भएमा दिनमा 3 देखि 4 पटकसम्म इन्सुलिन लगाउनु पर्ने हुन सक्छ। बिहानको खाना खानुभन्दा अगाडि लगाउने एक पटक, दोस्रो खाजा खानुभन्दा अगाडि र बेलुकाको खाना खानुभन्दा अगाडि लगाउनु पर्ने हुन्छ। त्यसको अलावा एउटा लामो समयसम्म काम गर्ने खालको इन्सुलिन लगाउनु पर्ने हुन्छ। मिक्स खालको इन्सुलिन हुन्छ जुन दिनको 2 पटक मात्र लगाए पुग्छ। टाइप 2 मधुमेहका बिरामीले चिकित्सकको परामर्श अनुसार मुखबाट खाने औषधि लिन सकिन्छ। इन्सुलिनको सुई दिँदा कहाँ दिने? पेटको छालामुनि दिएको इन्सुलिन चाँडो रगतमा पुग्छ। तिघ्राको छालामुनि दिएको इन्सुलिन रगतमा ढिला पुग्छ। पाखुराको छालामुनि दिएको इन्सुलिन पेटमा दिएको इन्सुलिन भन्दा ढिलो र तिघ्रामा दिएको इन्सुलिन भन्दा चाँडो पुग्छ। बेलुकाको इन्सुलिनको दुई तिघ्राको छालामुनि दिँदा इन्सुलिन रगतमा बिस्तारै जान्छ र राति अचानक रगतको ग्लुकोज कम हुने सम्भावना हुँदैन। दुब्ला मधुमेह रोगीहरूलाई इन्सुलिनको सुई दिँदा मांसपेशीमा परेर इन्सुलिन चाँडो रगतमा पुग्छ। यसर्थ छालालाई च्याप्प उठाई इन्सुलिनको सुई दिनुपर्छ। मोटा मानिसमा इन्सुलिन मासुमा पर्ने सम्भावना हुँदैन। इन्सुलिन बिरामी आफै वा परिवारका कसैले लगाइदिने गरिन्छ। कति दिनमा सुई परिवर्तन गर्ने, कति मात्रामा लगाउने, दिनको कतिचोटि लगाउने भनेर सिकाएको हुन्छ। दर्शक महानुभाव, अब जानौ मधुमेहका 10 भ्रम र सत्य।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वको कुल जनसंख्याको 45 करोडमा मधुमेह छ। तीमध्ये थप 45 करोडलाई आफूलाई मधुमेह लागेको थाहा नै छैन। यसरी थाहा नहुनुमा समाजमा फैलिएको कतिपय भ्रममा विश्वास गर्नु पनि हुन सक्छ। यस्ता भ्रमले मानिसलाई तथ्य विश्वास गर्न समेत गाह्रो बनाउँछ र सही जानकारी नपाउँदा मधुमेहबाट प्रभावितलाई यसको सामना गर्न सजिलो बनाउन सक्छ। त्यस्तै मधुमेह सम्बन्धी केही भ्रम छन् जुन पहिलेदेखि सुनिँदै आएको छ। भ्रम के रहेको छ भने मधुमेह भएपछि भात, आलु र चिनी खानु हुँदैन। मधुमेह भएपछि भात, आलु र चिनी जस्ता गुलियो खानेकुरा खान हुँदैन भन्ने भ्रम व्यापक छ। यस्ता भ्रमले मधुमेह लागेकाहरू डराएर उसिनेको चामल खाने, चिनी र आलु पटक्कै नखाने गरेको देखिन्छ। मुख बार्नुमा बल लगाउनु भन्दा सबैभन्दा पहिले मधुमेह लागेपछि के खाने के नखाने भन्दा पनि मधुमेहबारे बुझ्नुपर्छ। हामीले खाएको सबै खानेकुरा पेटमा पुगेर पाचन प्रणालीले पचाएपछि ग्लुकोज चिनी बन्ने हो। चिनी सबै अङ्गमा आमाशयमा उत्पादन हुने इन्सुलिनको मार्फत पुग्छ, जुन सामान्य प्रक्रिया हो। यस्तोमा कुनै कारणवश इन्सुलिनको मात्रा कम भएमा यसले खाएका खानेकुरा सबै अङ्गमा पुर्याउन सक्दैन र शरीरमा सुगरको मात्रा बढ्छ। यस्तोमा खाएको चिनीयुक्त खानेकुरा र कार्बोहाइड्रेटले मधुमेह बढाउने होइन कि कति खाने भन्ने हेक्का हुनु जरुरी हुन्छ। एकैपटक टन्न पेटभरि क्यालोरी युक्त खानेकुरा खाँदा शरीरले इन्सुलिनका सबै अङ्गमा पुर्याउन नसकी खेर जान्छ। त्यसैले पटक पटक गरी खानेकुराको मात्रा मिलाएर खान सके मधुमेह नियन्त्रणमा रहन्छ। के खाने भन्ने सवालमा भने स्वस्थ व्यक्तिले समेत खान नहुने मदिरा जन्य तथा धुम्रपान, अत्याधिक चिल्लो र अत्याधिक प्रशोधित खानेकुरा बाहेक सबै खालका खानेकुरा ठिक्क मात्रामा खान सकिन्छ। नम्बर 2 मा रहेको छ, परिवारमा मधुमेह कसैलाई भएको छैन भने मलाई पनि मधुमेह हुँदैन। यो पनि समाजमा व्यापक फैलिएको अपवाह नै हो। रगतको नातामा कसैलाई छैन भने पनि मधुमेह हुन सक्छ र रगतको नातामा मधुमेह छ भने त्यस परिवारका सदस्यलाई हुन्छ नै भन्ने पनि हुँदैन। किनभने मधुमेह विलासी जीवनको प्रतिफल हो। खानपानको शैली अस्तव्यस्त हुने, तौल अनियन्त्रित, शारीरिक गतिविधि कम, राति अबेरसम्म बस्ने र तनावका कारण शरीरमा मधुमेहको मात्रा बढ्ने हो र केही प्रतिशत जोखिम वंशानुगत पनि हुन सक्ने हुँदा खानपान तथा जीवनशैलीमा ध्यान दिनुपर्छ। नम्बर 3 मा रहेको भ्रम छ, चिनी धेरै खाए मधुमेह हुन्छ। गुलियो खानेकुरा अत्याधिक खाएर मधुमेह हुने होइन, बरु चिनी खाएर शरीरमा बोसोको मात्रा अनावश्यक बढ्छ। अनावश्यक रूपमा बोसो बढेर ओजन बढ्दै गएमा त्यो व्यक्ति मधुमेहको जोखिममा पर्न सक्छ। त्यसैले चिनी वा चिनीबाट बनेको परिकार धेरै मात्रामा नखानु राम्रो हुन्छ। नम्बर 3 मा रहेको छ, मधुमेह भएको व्यक्तिले शारीरिक व्यायाम गर्नु सुरक्षित हुँदैन। शारीरिक व्यायाम मधुमेह रोगको औषधि जस्तै हो। मधुमेह भएका व्यक्तिले दैनिक व्यायाम गरे तौल र मधुमेह नियन्त्रण हुन्छ र मधुमेह नभइसकेकालाई हुने सम्भावना कम हुन्छ। यसैगरी अर्को भ्रम रहेको छ, मधुमेहको औषधि एकपटक खाएपछि आजीवन खानुपर्छ। मधुमेह होस् वा अन्य दीर्घरोग, यसका लागि अस्वाभाविक रूपमा बढेको छ भने त्यसलाई सन्तुलनमा ल्याउन औषधि खानै पर्छ। कतिपय मधुमेह भएपछि औषधि एकपटक खाएपछि आजीवन खानुपर्छ भन्ने डरले परीक्षण नगराई बसेको पनि देखिन्छ र जटिल अवस्थामा पुगेर बाध्य भई उच्च मात्रा भएको औषधि लिनुपर्ने सम्मको अवस्था आउन सक्छ। तर यी कुरामा पूर्ण सत्यता छैन। कुन औषधि चलाउनु पर्ने हो, कति मात्राको दिनुपर्ने हो भन्ने कुरा औषधि कति समयमा खाने भन्ने तय मधुमेहको स्तर हेरेर गरिन्छ। कतिपय अवस्थामा औषधि बीचमै रोक्न सकिने अवस्था पनि हुन सक्छ। यदि समयमै पहिचान भयो, चिकित्सकको सल्लाह अनुसार खानपान, तौल र औषधि सेवन गरेमा औषधि छुटाउन मिल्ने सम्मको अवस्था हुन सक्छ। यसैगरी अर्को भ्रम रहेको छ, सुगर फ्री खानेकुरा जति पनि खान सकिन्छ। सुगर फ्री खानेकुरामा पनि कार्बोहाइड्रेट हुने हुँदा अत्याधिक खाँदा सुगर बढाउँछ। त्यसैले सुगर फ्री खानेकुरा स्वस्थकर हो भने ढुक्कले खान सकिँदैन।
अर्को भ्रम रहेको छ, मधुमेह भएपछि चोटपटक निको हुन गाह्रो हुन्छ। यसैगरी अर्को भ्रम रहेको छ, मधुमेह भएपछि सन्तान जन्मिन सक्दैन। यसैगरी अर्को भ्रम रहेको छ, आयुर्वेदिक औषधिले मधुमेह निको पार्छ। सत्य, धेरैजसो मधुमेह भएका व्यक्तिले खाइरहेको औषधि खान छाडेर आयुर्वेदिक औषधि खाएको भेटिन्छ। तर कतिपय आयुर्वेद भनिएका औषधिमा ठूलो जनसङ्ख्यामा प्रयोग भए पनि अध्ययन अनुसन्धान भएका छैनन्। कति खाने र खाएपछिको नतिजा दिने प्रमाण पनि छैन भने नखानु उचित हुन्छ। त्यसैले विश्व मान्यता प्राप्त औषधि मधुमेहको स्तर अनुसारको मात्रा उल्लेख भएको र प्रमाणित औषधि चिकित्सकको सल्लाहमा खानुपर्छ। यसै अर्को भ्रम रहेको छ, इन्सुलिन लगाएपछि आजीवन लगाउनु पर्छ। तर इन्सुलिन लगाएपछि आजीवन लगाउनु पर्छ र यो नै मधुमेहको अन्तिम अवस्था हो भन्ने डरले चिकित्सकको सम्पर्कमा नआउने पनि थुप्रै केस भेटिन्छन्। तर सत्य के हो भने इन्सुलिन अमृत सरह हो, यसको कुनै साइड इफेक्ट हुँदैन। इन्सुलिन नभई मधुमेह भएकालाई बचाउनै सकिँदैन। इन्सुलिन जति कम हुन्छ त्यति मधुमेहको स्तर बढ्छ। सुगरको मात्रा बढेको 2-3 महिनामै सुरु गरी रोक्न मिल्छ र औषधि नै रोक्न मिल्ने अवस्था पनि आउन सक्छ। यो जुनसुकै मधुमेहको चरणमा लगाउन सकिन्छ। सुगरको 2वटा ट्याब्लेट खाएर सुगर घटेको छैन भने इन्सुलिन केही महिना लिएर मात्र घटाउन सकिन्छ। तर मधुमेह भएको वर्षौं भइसक्यो तर पनि नियन्त्रणमा छैन भने लामो समयसम्म इन्सुलिन लगाउनु पर्ने हुन सक्छ। अब जानौ मधुमेहका लक्षण कस्ता हुन्छन् त। पानी प्यास लागिरहनु, पटक पटक पिसाब लाग्नु, राति ओछ्यानमै पिसाब फेर्नु, तौल कम हुँदै जानु, भोक लाग्नु, झर्को लाग्नु, कमजोर अनुभव हुनु मधुमेहका लक्षण हुन्। मधुमेहका बिरामीले डाइटको चार्ट बनाएर पनि आफूलाई स्वस्थ राख्न सक्छन्। तपाई मधुमेहको बिरामी हुनुहुन्छ भने तपाईले नास्तामा उसिनेको अन्डा 1, ओखर वा बदाम, मौसमी फलफुल र 1 कप ग्रीन टी लिन सक्नुहुन्छ। यसैगरी बिहानको खानामा भातको मात्रा कम, दाल, तरकारी र सलाद बढी, 1 कचौरा दही लिन सक्नुहुन्छ। यसैगरी 3 घण्टापछि मौसमी फलफुल, केही मात्रामा ड्राई फ्रुट्स पनि तपाईले लिन सक्नुहुन्छ। यसैगरी खाजामा फलफुल, रोटी, चिउरा, चना, दही, सलाद, अन्डा वा अमलेट पनि तपाईले लिन सक्नुहुन्छ। यसैगरी साँझको समयमा दुध वा दहीबाट बनेको पेय लस्सी, मोही, चिया वा ग्रीन टी पनि लिन सक्नुहुन्छ। यसैगरी रातिको खानामा भातको मात्रा कम, दाल र मौसमी तरकारी तथा सागसब्जी बढी तपाईले आफ्नो खानामा समावेश गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, मधुमेहका 10 भ्रम र सत्यता आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईलाई आजको श्रृङ्खला मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।